नमस्ते, म गीता के.सी। पहिला चाहिँ शिक्षिकै भएर आएको थिएँ भक्तपुरमा र 2077 सालमा मेरो रिटायर भएको हो र अहिले म सामान्य रूपमा समय बिताइरहेको छु। र अब भक्तपुर आएर मैले भक्तपुरलाई धेरै चिन्ने मौका पाएँ र भक्तपुर जुन भएको नेपाल मजदुर किसान पार्टी र त्यसैमा म लागि परेँ, यहाँको कुराहरू बुझेँ र यसले के कति काम गरिरहेको छ भन्ने कुरो मैले अध्ययन गरेँ र म यो पार्टीमा बसेर मैले काम गर्न थालेँ। यसै समयमा जाँदा जुन पहिला भएको 30 वर्षे निरङ्कुश राणा शासन थियो, त्यसले जनताहरूमाथि तानाशाही अपनाइरहेको थियो र जनताहरूको इच्छा आकाङ्क्षाहरूलाई मारेर एकतन्त्रीय राजतन्त्रीय शासनहरू चलाइरहेको थियो। र यसै क्रममा समय बित्दै गए र समय बित्दै जाँदाखेरि म पनि भक्तपुर नगरपालिकामा महिला सभापतिको रूपमा रहेको थिएँ र यसै क्रममा समय बित्दै जाँदाखेरि 2045 साल भदौ 5 गते बिहान 5 बजेर 5 मिनट जाँदाखेरि एउटा भूकम्प हाम्रो प्रकोप आइपुग्यो र भूकम्प आयो र त्यसबाट यहाँ धेरै धनजनको नि क्षति भयो र त्यस्तै क्रममा मेरो पनि घरमा केही क्षति पुगेको थियो र त्यो क्षति पुग्यो। क्षति पुग्ने दुःख कष्टहरू भक्तपुरवासीहरूलाई भइरहेका थिए। म पनि हेर्न गएको थिएँ। त्यो बिहानै भुइँचालो आउन साथ घर छाडेर सबै ठाउँमा गोलमढी, सूर्यमढी सबै ठाउँमा हेर्न गएको थिएँ। घरहरू भत्किएका थिए, मानिसहरूलाई के अरे घाइते मानिसहरूलाई हस्पिटलहरू लगिँदै थियो र यसै क्रममा समय बित्दै गयो र बित्दै जाँदाखेरि जुन यो राष्ट्रिय पञ्चायत व्यवस्था जुन थियो त्यसले चाहिँ नेपाल मजदुर किसान पार्टीले गरेका कार्यहरू सहन नसकी उनीहरूले चाहिँ कसरी पहिलादेखि नै षड्यन्त्र रचिरहेका रहेछन् र यसै क्रममा समय षड्यन्त्र रचिरहेकै क्रममा भुइँचालो गयो। भुइँचालो गएपछि अब दुःख परेकाहरू, घाँस बास नभएकाहरूलाई जुन राहतको व्यवस्था गर्नुपर्ने थियो र त्यो राहतको व्यवस्था गर्ने क्रममा चाहिँ भक्तपुर नगरपालिकाबाट जुन स्थानीय निकायबाट गर्नुपर्ने हो त्यो नभइकन 81 काठमाडौँबाट जुन यो के एउटा समिति बनाए, जुन अध्यक्ष नवराज सुवेदीको अध्यक्षतामा काठमाडौँ समिति बनाए, खाद्य किराना समिति भनेर एउटा समिति बनाएको रहेछ उनीहरूले र त्यही षड्यन्त्रको लागि त्यही मौका छोपेर उनीहरूले एउटा यहाँ राहत वितरणको कार्यक्रम ल्यायो र भाद्र 9 गते 5 गते घटना घट्यो र भाद्र 9 गते उनीहरूले राहत बाँड्न काठमाडौँबाट आए र यो समितिको सदस्य सरी अघि दसलाल सुब्बा श्रेष्ठ हुनुहुन्थ्यो र त्यहाँबाट काठमाडौँबाटै यो षड्यन्त्र रच्नको लागि पठाएको थियो र राहत वितरणको क्रममा सूर्योदय माविमा राहत वितरण हुने कुपन वितरण गरियो र त्यो कुपन वितरण गरिने क्रममा चाहिँ जुन खास यो के अरे पीडितहरूलाई, भूकम्प पीडितहरूलाई कुपन वितरण नभइकन अरूहरूलाई कुपन वितरण गरियो र यसै क्रममा 3-4 घन्टासम्म यो कुपन पीडितहरूले कुपन नपाएको हुनाले यसमा चाहिँ अलिकति उग्र रूप लिएको जस्तो भयो र 3-4 घन्टासम्म उग्र रूप लियो। यसै क्रममा चाहिँ त्यहाँ उ भयो र बेलुका राति भएपछि त्यसै क्रममा आउँदा प्रहरी नजिक हुँदाहुँदै पनि, प्रहरी टिम, प्रहरी जिल्ला प्रहरी नजिक हुँदाहुँदै पनि केही समयको अन्तरालमा त्यस्तो हुँदाखेरि प्रहरीले कुनै पनि सुरक्षा दिन आएन र उनीहरूले कुनै पनि आफ्नो जिम्मेवारी ननिभाएको हुनाले उहाँ त्यो जुलुस चाहिँ त्यो जुन उग्र रूप थियो त्यो गोलमडी हुँदै आइपुगेको थियो। कर्ण हेजूको साथमा के अरे यो उत्तम श्रेष्ठ भन्ने पनि उहाँ पनि हुनुहुन्थ्यो र यसै क्रममा साकोठामा पुगेर त्यो चाहिँ र कर्ण हेजूलाई पछि मात्र आजकल सर, चैत्रा सर दाईहरूले फोन गरेपछि गाडी आएर त्यहाँ साकोठाबाट उहाँहरूलाई चाहिँ लगेको थियो। तर उहाँहरू राम्रै अवस्थामा, अलिकति भिडभाड मात्र त्यस्तो अवस्थामा थियो र उहाँहरूलाई लगेको थियो। तर पछि भाद्र 9 गते बेलुका नै त्यहाँ लगेकोमा कुनै पनि खबर नआइकन 81 9, 10:30, 9, 9:30 बजेतिर 81 दाई हाम्रो नेपाल मजदुर किसान पार्टीका अध्यक्ष कामरेड रोहितजीको घर लगायत अरू साथीहरूको घरमा मेन मुख्य मुख्य आस्काई सर, चैत्रा सर, गोविन्द दाई उहाँहरूको घरहरू घेराउ पारेर त्यो बेलामा चाहिँ के अरे समातेर घेराउ हालेर छापा मारेर उहाँहरूलाई लगियो। र लगिएपछि पनि उहाँहरूलाई विभिन्न अर्को के अरे ठाउँहरूबाट उहाँहरूलाई कुनै यातना दबाबहरू दिने कामहरू आयो। र त्यसकै भोलिपल्ट 10 गते नै अनि यो कानूनभन्दा माथि, संविधानमाथि भन्दा माथि कसैले कसैलाई यो के भन्दा फाँसी दे भन्न चाहिँ दिने अधिकार कसैसँग थिएन। र त्यो समयमा 10 गते दिउँसो चाहिँ के अरे यो फाँसी दिएको माग, रोहितलाई फाँसी दे भन्ने माग राप्रपाका अध्यक्ष नवराज सुवेदीले नारा लगाएको र त्यही जुलुसमा चाहिँ त्यस बेलाका प्रम मरिचमान सिंह चाहिँ कानुनभन्दा माथि रहेर चाहिँ यसरीको फाँसीको माग गर्दै जुलुस र्याली अगाडि बढेको थियो। र यसै क्रममा चाहिँ विभिन्न 11 गतेदेखि त्यो बेलादेखि 9 गतेदेखि नै के समातिने क्रमहरू बढ्दै गयो र यो बढ्दै क्रमहरू उग्र रूप चाहिँ लिँदै गएर दाईहरू, विभिन्न दाईहरूलाई समात्ने, खेतमा भएका मानिसहरूलाई समात्ने, घरमा भएको युवा पुस्ताहरूलाई समात्ने कामहरू चाहिँ हुँदै गयो। र त्यसको लागि चाहिँ अनि विभिन्न यो पुलिसहरूको दमन त्यत्तिकै हुन आएर पुलिसहरूको दमन हुँदाखेरि चाहिँ हामी महिलाहरूले चाहिँ सबैभन्दा पहिलो जुलुस चाहिँ यो ब्रह्माइनीबाट चाहिँ महिलाहरूको जुलुस निकालिएको थियो यो विरोधमा, यसको विरोधमा, यो जुन दाईहरूलाई समातेर लगेको छ के अरे त्यसको विरोधमा। र पछि बिस्तारै गएपछि चाहिँ अनि महिलाहरूले विभिन्न संरक्षण दिने काम, यो जुन भूमिगत भएका दाईहरू हुनुहुन्छ उहाँहरूलाई संरक्षण गरेर राख्ने, सुरक्षित राख्ने, उहाँहरूलाई खानपान बसोबास कस्तो ठाउँमा राख्दा ठिक हुन्छ भने त्यो राख्ने कामहरू पनि गरेका थिए। हामीले सरजमिनको माग पनि गरेका थियौँ। त्यसकारण अनि उनीहरूले देखावटी रूपमा सरजमिन असोज 1 गते गर्नलाई निर्णय गरे र दाईहरूलाई काठमाडौँबाट सूर्योदय, यो खोडे भन्छ के भन्छ यहाँ नजिकै सूर्योदय माविमा ल्याएको थियो र त्यो ल्याउँदाखेरि प्रहरीहरूको घेरामा र सरजमिन पनि खुल्ला निष्पक्ष रूपमा भएको थिएन। उनीहरूले चाहेका उनीहरूका मान्छेहरूलाई मात्र सरजमिन गर्न पठाएको थियो र हाम्रा साथीहरू जान खोज्दा, महिला दिदीबहिनीहरू जान खोज्दाखेरि के अरे पठाइएन। त्यसमा म पनि गएको थिएँ र हाम्रो के अरे रोहित दाईको बहिनी चन्द्रबदन म्याडम र म पनि थिएँ र म पनि सरजमिन दिन जाँदाखेरि भित्र के अरे यो घटना चाहिँ यो कर्ण हेजुलाई मार्ने चाहिँ यो रोहितै हो भन्ने कुरा त्यस्तो लेखिएको थियो र त्यसमा मैले सही गरिनँ, अर्को पेपर मागेर मैले अर्को लेखन लाएर त्यो सही गरेको थिएँ। र पछि गएर यो के त भन्दाखेरि एकपक्षीय भयो, धेरैलाई हाम्रो गर्नु दिएन, एकलौटी मात्र गरेको थियो यो सरजमिन पनि। र यसै गरेर यो सरजमिन एकपक्षीय एकलौटी र भएको हुनाले चाहिँ अनि पक्षपात पनि भएको थियो। र यही सरजमिनको बारेमा बेलुका सरजमिन सकिसकेपछि अनि हामीले महिला दिदीबहिनीहरूले चाहिँ यो के त भन्दा यो सरजमिन रद्द हुनुपर्छ भनेर त्यहीँबाट जुलुसहरू निकालिएका थिए। र यसै क्रममा चाहिँ अब यो सरजमिन भयो, यो के अरे महिलाहरूले जुलुस निकालियो, तर त्यस बेला पुरुषहरू बाहिर निस्केर जुलुस गर्ने अवस्था थिएन, हाम्रै भक्तपुरका महिला दिदीबहिनीहरूले गरेका थिए। र यति नभइकन म त्यस बेला चाहिँ जुन यो समात्ने क्रमहरू थियो, खेतमा जाँदा युवाहरूलाई समात्ने, बुढाहरूलाई समात्ने, अझ त्यस बेला समात्ने क्रममा केटा मान्छे उनीहरूले लिस्ट बनाएका थिए समात्ने मान्छेहरूको, नेमकिपाका मुख्य मुख्य व्यक्तिहरूको, र त्यो खोजी खोजी उनीहरूले समातेका थिए। र त्यो व्यक्ति उनीहरूले नभेटे तापनि श्रीमतीलाई समेत उनीहरूले समातेर चाहिँ लगेका थिए। यो दाईहरूलाई चाहिँ यो काण्ड भएपछि चाहिँ दाई लगायत हाम्रो रोहित लगायत चाहिँ 67 जनालाई चाहिँ ज्यान मुद्दा गरिएको थियो। त्यो बेलामा ज्यान मुद्दा गरिएको थियो। अनि यो जुन नक्कली उहाँहरूले चाहिँ के त भन्दा सरजमिन पछि चाहिँ दाइ हाम्रा मान्छेहरूलाई चाहिँ विभिन्न नक्कली वक्तव्यहरू निकाल्न लगाएको थियो। अनि त्यो नक्कली वक्तव्यमा निकालेर चाहिँ कसरी निकाल्न लगायो भन्दाखेरि चाहिँ तिमीले यसमा सही गरेन भने चाहिँ हामी तिमीहरूको परिवारलाई यस्तो होइन यो गर्छौँ त्यो गर्छौँ भनेर चाहिँ यो जुन त्यस बेलाको मुख्य यो दबाब दिनेहरू चाहिँ जुन गणेश बहादुर खत्री अनि यो मङ्गली चौगटी र सुरेन्द्र प्रताप शाहको दबावमा चाहिँ यो धम्की दबाव र धम्कीबाट चाहिँ यो नक्कली वक्तव्यहरू चाहिँ निकालिएको थियो। र त्यसको नक्कली वक्तव्यहरू निकाल्दाखेरि पनि कतिपय महिला, हामी महिला यहाँ महिला साथीहरूले चाहिँ यसको पनि विरोध गरेको थियो। र महिलाहरू चाहिँ त्यो बेला चाहिँ एकदम पहिला जति त्यो काण्ड हुनुभन्दा पहिला जुन हामी भूमिगत रूपमा कामहरू गर्थ्यौँ, त्यसपछि चाहिँ हामीले सबै महिलाहरूलाई चाहिँ साहसी रूपमा चाहिँ अगाडि बढाउँदै त्यो पछि चाहिँ हामीले महिलाहरूलाई पनि यो भक्तपुर काण्डको विरोध गर्नको लागि हामीले चाहिँ साहसी र सङ्गठित गर्न चाहिँ हामी सफल भएका चाहिँ थियो। र अब त्यस क्रममा चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ अब के त भन्दाखेरि यो विभिन्न वकिलहरू भेट्न जाने क्रम भयो। वकिलहरू जस्तो वकिलहरू हामी महिला, म शोभा भाउजू, तारा मिस के अरे हाम्रो चैत्य दाईको मिसेस, के अरे चन्द्रबहादुर दाईको मिसेस सुनकेशरी म्याडमहरू हामी चाहिँ वकिलहरू भेट्न जान्थ्यौँ। जस्तो हामीले वकिलहरू भेटेका थियौँ कृष्णप्रसाद भण्डारी, दमननाथ ढुङ्गाना, सुभाष नेवाङ, सिन्धुनाथ प्याकुरेल र ऋषिकेश शाह। हामीले उहाँहरूसँग भेट्न गएर हाम्रा कुराहरू राखेका थियौँ। र यति मात्र नभइकन हामीले के अरे जुन काम गर्दाखेरि यो सुरु सुरुमा दाईहरूलाई समातेर लैजाने क्रममा चाहिँ पुलिसहरूले पनि एकदम भक्तपुरमा चाहिँ के भन्छ आक्रमण गर्ने जस्तो, दमन गर्ने जस्तै गरेको थियो। विभिन्न घरहरूमा आउने, माथि खोज तलास गर्ने, मुख्य मुख्य सामानहरू लिएर जाने। अनि त्यस्तो गर्न थालेपछि हामी महिलाहरू सबै ओडाहरूमा चाहिँ अब यसो गरेर भएन भनेर चाहिँ हामी बाहिर रातभरि नै बाहिरहरू बस्ने काम र पुलिसहरू आएदेखि उनीहरूलाई माथि नपठाउने यस्ता कामहरू गऱ्यौँ। र त्यसै गरेर महिलाहरूलाई के अरे जुन पर्चा छर्नु पर्ने थियो, जुन यो सर्जिनु भएको जुन यो फाँसीको माग जुन ज्यानमारा मुद्दा लगाएको थियो त्यसको चाहिँ पर्चाहरू छर्नु पर्ने कामहरू थियो, त्यो पनि हामी राति राति गर्थ्यौँ, हामी गोप्य रूपमा गर्थ्यौँ। र जस्तै जुलुसहरू गर्नु परेको ठाउँमा। अनि यति माथि नभइकन हामीले परिवारहरूमा जुन दुःख कष्टहरू भोगिरहेका छन्, कतिपय भूकम्पले पीडित भएर दुखी रहेका छन् भने त्यही घरका दाईहरूलाई लगेर थुनिएको छ, कोही भूमिगतहरू बस्नुभएको छ, त्यस्ता साथीहरूको घर घरमा गएर चाहिँ हामीले सान्त्वना दिने कामहरू गऱ्यौँ। उहाँहरूलाई साहसी बढाउने, उहाँहरूलाई सङ्गठित गरेर अझ यसको यो जुन यो घटना घटाएको छ, भक्तपुर काण्ड घटाएको छ सरकारबाट, त्यसको विरोध गर्नको लागि चाहिँ हामीले महिलाहरूलाई पनि सङ्गठित गर्दै गयौँ। र अब त्यसै गरेर अब त्यस समयमा विभिन्न महिला साथीहरू के अरे त्यति आते जाते काठमाडौँ आते जाते भन्ने त्यति उहाँहरूलाई सहज थिएन। अब त्यस्ता साथीहरूलाई पनि लिएर हामी जान्थ्यौँ जेलमा भेट्न जाने दाईहरूलाई र विभिन्न जेलहरूमा जाने र उहाँहरूलाई चाहिने आवश्यकताहरू पत्र पत्रिकाहरू हामी पुर्याइदिनेहरू गर्थ्यौँ। र विभिन्न ठाउँहरूमा दाईहरू भूमिगत भएको ठाउँमा पहरा बस्ने कामहरू हामी गर्थ्यौँ। र त्यसै गरेर विभिन्न त्यो जुन उनीहरूले पुलिसहरूले दमन गरेर घर घरमा भएका सामानहरू लैजान थाले, त्यस बेलामा मुख्य मुख्य दाईहरूको घरमा भएका जुन पत्र पत्रिकाहरू, मुख्य किताबहरू, पुस्तक पुस्तिकाहरू थिए, त्यो पुस्तक पुस्तिकाहरूलाई चाहिँ कसरी सुरक्षित राख्ने त, कहाँ राख्दा हुन्छ र भन्ने कुराहरू पनि सल्लाह गरेर ती पुस्तक पत्र पत्रिकाहरूलाई चाहिँ हामीले संरक्षित गरे, एकदम सुरक्षितका साथ राख्ने गर्यो र कतिपय त उनीहरूले लगेका पनि थिए। र यसरी महिलाहरूले चाहिँ त्यस बेला जुन यो सरकारबाटै रचिएको जुन भक्तपुर काण्ड जुन गराइयो नेमकिपालाई जुन अन्त गर्नको लागि, तर जुन खाल्डोमा उनीहरूले जुन खाल्डो उनीहरूले खनेका थिए तर उनीहरू त्यही खाल्डोमा फस्न पुगे। पछि गएर यही काण्डका कारणले गर्दा नै विभिन्न पार्टीहरूले त पहिला हाम्रो लागि विरोध गरेका थिए र यो हो नै होला भनेका थिए, तर त्यो उनीहरूले विभिन्न अध्ययनहरू गर्दै जाँदाखेरि ए यो त होइन रहेछ, यो त यस्तो पो भएको रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले विभिन्न पार्टीहरूले बुझ्दै जानुभएपछि पार्टीहरूले पनि हाम्रो नेमकिपालाई चाहिँ सहयोगहरू गर्नुभयो। र यसरी सहयोगहरू गर्ने जाँदाखेरि चाहिँ विभिन्न पछि गएर 2046 साल चैत्र 26 गते हाम्रो जुन प्रजातन्त्र आयो र जुन 30 वर्षे निरङ्कुश र यो पञ्चायती व्यवस्था एकतन्त्रीय तानाशाही व्यवस्था चाहिँ अन्त भएको थियो। यसरी पहिला पनि हाम्रो महिलाहरू चाहिँ यो काण्ड हुनुभन्दा पहिला पनि सङ्गठित भएर हाम्रो नेमकिपाको विचारहरूलाई घर घरमा पुर्याएर सङ्गठित पार्दै चाहिँ हिँड्ने कामहरू गरेको थियो। र जुन यो काण्ड घटाउनु नै यो जुन पञ्चायती व्यवस्थाको थियो र त्यसलाई नै हामीले चाहिँ के त भन्दाखेरि यो भक्तपुरमा गरेका कामहरू, नेमकिपाले गर्दै आएका नगरपालिकामा गरेका कामहरू र विभिन्न समाजमा गरेका जनताहरूको लागि गरेका कामहरू नै सहन नसकेर नै यो गरेको थियो। अब यो कर्ण हेजु भनेको त यो पहिला राष्ट्रिय पञ्चायतकै सदस्य हुनुहुन्थ्यो र पछि उहाँहरूले पहिला त हाम्रै तर्फबाट बस्नुभएको थियो अरे, पछि अर्को पञ्चायत व्यवस्थातर्फ लाग्नुभएको रहेछ। त्यही भएर पनि उहाँलाई यहाँ चाहिँ यो बलिको बोको बनाएर चाहिँ उहाँहरू पछाडि बसेर एउटा बलिको बोको बनाएर कर्ण हेजुलाई चाहिँ त्यो बेला अरू छँदाछँदै के अरे नगरपालिकाकै प्रमुखहरू हुँदाहुँदै पनि उहाँहरूलाई चाहिँ स्थानीय तहको हुँदाहुँदै पनि उहाँलाई चाहिँ कुपन वितरण गरिएको थियो, गर्न लगाएको थियो। त्यही कुपन वितरण के अरे यस्तो धाँधलीपूर्ण गरिएको हुनाले नै पछि उहाँकै नामबाट यो चाहिँ भक्तपुर काण्ड चाहिँ हुन गएको थियो। अब जस्तो के कस्तो कामहरू गरेको थियो भन्दाखेरि म नै 39 सालमा 48, 38 सालमा भक्तपुरमा बसोबास गर्दै आएको हो र यो बेलामा चाहिँ मैले नै सबैभन्दा पहिला प्रौढ कक्षाहरू सञ्चालन भएको थियो यहाँ र नगर नगरमा प्रौढ कक्षाहरू सञ्चालन भएको थियो। त्यो प्रौढ कक्षा सञ्चालन हुँदाखेरि मैले पनि बासु माविमा बेलुका प्रौढ कक्षा हुँदाखेरि के अरे प्रौढ कक्षा सञ्चालन गरेका थिएँ। र यसै क्रमहरूमा अब त्यो बेलामा स्वास्थ्य सम्बन्धी पहिलादेखि नै नेमकिपाले गर्ने स्वास्थ्य शिक्षालाई नै बढी ध्यान दिएको देख्छु मैले पनि। म यहाँ नहुँदाखेरि पनि मैले अध्ययन गर्दाखेरि अब स्वास्थ्यमा पनि त्यस्तै फोहोर मैला पहिला त एकदम व्यवस्थित थिएन, गल्ली गल्लीहरू फोहोर थिए, हाम्रा घर परिवारका परिवारहरू फोहोर थियो। हामी विभिन्न सफा बिना नै हामी आफ्ना खानेकुराहरू खाने गर्थ्यौँ, त्यसलाई कुनै ध्यान दिँदैनथ्यौँ। र त्यो अवस्थामै नगरपालिकाद्वारा अन्तर्गतै त्यो बेला ज्ञानबहादुर दाईहरू, आस्काई दाईहरू हुनुहुन्थ्यो र उहाँहरू अन्तर्गतै हामीलाई चाहिँ यो सफाइ सम्बन्धी स्वास्थ्य सम्बन्धी ज्ञान दिनुपर्छ भन्नेलाई लिएर विभिन्न टोल टोलमा चाहिँ हामीले यो अडियो कार्यक्रमहरू पनि राखेर हामीले त्यो नगरपालिकाद्वारा गर्नुहुन्थ्यो। यो भनेकै नेमकिपाद्वारा अन्तर्गत निर्देशन अनुसार नै भएको हो, किनभनेदेखि यो स्वास्थ्यलाई एकदम ध्यान दिनुपर्छ, मानिसहरू रोगी भए केही गर्न सक्दैन भन्ने हिसाबले गरेको थियो र अहिले पनि त्यही हामी शिक्षा स्वास्थ्यलाई नै यो नेमकिपाले जोड दिइरहेको छ। र यसै गरेर सिपहरू सिकाउनुपर्छ भन्ने कुरोमा त्यही जस्तो म त्यो नगरपालिकामै त्यो बेला के भन्छ र त्यसलाई भक्तपुर नगर पञ्चायत कि के भन्छ, त्यो बेला म पनि महिला सभापति भएको हुनाले चाहिँ अनि सिलाइहरू सिकाएको थियो, सिलाइहरू सिकाउने व्यवस्था सुरु गरिएको थियो। त्यो सिलाइमा पनि सबैभन्दा पहिलो ग्रुपमा म पनि सिकाउन गएको थिएँ। त्यो बेला सिकाउनेहरूको सङ्ख्या कम भएको हुनाले मैले पनि सिकाउनु परेको थियो। र त्यस्तै विभिन्न कुराहरू अब स्कुलहरूमा विभिन्न के अरे नयाँ तरिका सुधार गर्दै जाने क्रमहरू र स्वास्थ्य ज्ञानहरू विभिन्न कामहरू चाहिँ यो नगरपालिका अन्तर्गत नेपाल मजदुर किसान पार्टीले चाहिँ यो गर्दै हुन्थ्यो। किन भन्दाखेरि नगरपालिकामै नेपाल मजदुर किसान पार्टीका दाईहरूले नै जितेर बस्नुभएको हुनाले बहुमत रूपमा चाहिँ उहाँहरू नै हुनुभएको हुनाले त्यो सबै वडा वडामा चाहिँ यो गर्न त सफल हुनुभएको चाहिँ थियो र अहिलेसम्म पनि त्यो निरन्तरता भइरहेको, जस्तो सिप ज्ञानहरू, शिक्षा, स्वास्थ्य विभिन्न सञ्चार माध्यमलाई नै अहिले त गइरहेको छ। विभिन्न कुराहरू विभिन्न अहिले युवा पुस्ताहरूले के के चाहेको छ त्यो अनुसार नै हामीले यो नगरपालिका अन्तर्गत चाहिँ सिपहरू सिकाइरहेको छ। त्यही भएर नै त्यो बेलादेखि नै अलिअलि गर्दा नै उहाँहरूले नै सहनु भयो, सहन नसकेको पञ्चायती शासनले चाहिँ सहन नसकेको चाहिँ देखिन्छ। त्यही भएर नै पुरै उताबाट चाहिँ यो षड्यन्त्र गरेर नै आइएको चाहिँ बताइन्छ र यो काण्ड पनि उनीहरूले नै गराएको हो, नत्र उनीहरूले नगराएको भएदेखि भोलिपल्टै त्यो के अरे के फाँसी दिएको नारा लाएर चाहिँ एउटा मुख्य मानिसहरू चाहिँ यो संविधानभन्दा माथि कानुनभन्दा माथि बसेर चाहिँ कदापि नै आउने चाहिँ वाला चाहिँ थिएनन् उनीहरू।